डरै लाग्ने होइन।
केही सल्लाह सुझावहरू गर्नुभएको थियो र हामीलाई पनि अलिकति अपरिचित भएको कारणले गर्दा पनि हामीलाई अलिकति यो कार्यक्रमलाई अलिक सुस्त दुष्ट गराउन अलिक सकिएको जस्तो हामीलाई पनि महसुस भएको थियो। र चाहिँ यो तालको बारेमा भन्ने चाहिँ नि मनाउन लागेको र यसमा चाहिँ अलिकति हाम्रो सरकार पक्षबाट पनि हामीलाई यहाँ अलिकति नगरेको स्थिति पनि अलिकति हामीलाई महसुस भइरहेको छ। र चाहिँ हामीलाई अलिकति सरकारले केही गरेको भए हामीले पनि केही गर्ने थियौँ कि भन्ने एउटा हाम्रो सोच हो। र यहाँ सरहरूले अहिले यो कार्यक्रम गर्नुभयो, यसले गर्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। अब यसले अझै पनि यसलाई चाहिँ अगाडि बढाउने जोड दिने काम गर्छ कि भन्ने मलाई धेरै आशा छ भन्दै म यहाँ।
क्षेत्रफलको हिसाबले चाहिँ अन्य ठाउँ पछाडि परेको छ र यो यहाँको सामुदायिक वन लगायत यहाँको समुदायले गरेको काम निकै प्रशंसनीय रहेको कुरा यहाँ मात्रै भन्ने कुरा हामीले बाहिर उदाहरणका रूपमा चाहिँ प्रस्तुत गर्ने गर्दछौँ। वास्तवमा यो ताललाई यहाँसम्म ल्याइ पुर्याउनको लागि यहाँहरूको चाहिँ मेहनत कस्तो रह्यो, यहाँहरूले के के मेहनत गर्नुभयो, पहिलाको अवस्था के थियो, तालको पहिलाको अवस्था के थियो, अनि गएर त्यसबारेमा यहाँको अनुभव अलिकति बताइदिनु हुनका लागि यहाँ समुदायको तर्फबाट उहाँ सचिव हो। अनि अहिले चाहिँ कसरी यहाँहरूले व्यवस्थापन गरेर ताल यहाँसम्म आइसक्यो, अहिले चाहिँ यहाँ कति
भनिदिनुहोस्, त्यसमा अपुरो भएको फेरि अरूले भनिदिनु।
सर्वप्रथम त सबैमा मेरो बधाई छ। हाल म यस समुदायमा थाहा छैन, अझै भर्खर भर्खर बल्ल सिक्दैछु, बुझ्दैछु, दुई चारवटा कुराहरू बुझेको छु। यहाँको उसमा भन्नुपर्दा त मैले भन्दा त धेरै पहिलाको नै थाहा छ, भए पनि अब आफ्नो कार्यकालमा भएका केही कार्यहरू दुई चार कुराहरू प्रस्तुत गर्छु। हामीले यसरी समयमै सामुदायिक वनको कुल क्षेत्रफल भन्नुपर्दाखेरि 93.3 हेक्टर छ। अनि पानीको भूभागले छोपिएको तथा ताल क्षेत्रफल हाम्रो 15 हेक्टर छ। सामुदायिक वन दर्ता मिति हाम्रो 2054 सालमा भएको रहेछ। त्यसपछि यस समुदायको विधान दर्ता नम्बर 22 र कार्ययोजना दर्ता नम्बर 24मा भएको थियो। हामीले यस समुदायमा खास गरी त अब के भन्ने र काठहरू त्यति छैन, दारहरू आम्दानी हुने क्रममा अब मुख्य आम्दानीको स्रोत भन्नु नै हाम्रो यही तालबाट नै हो, डुङ्गाबाट हुने गर्छ। डुङ्गाबाट हाम्रो आम्दानी हुन्छ, त्यही सिजनको बेलामा हो आम्दानी हुने, वर्षैभरि एकनासको हुँदैन। सिजन यही पुस र मङ्सिरमा हो आम्दानी हुने। त्यसमा महिनामा लगभग भन्दा पनि डुङ्गाबाट 30,000 जति हाम्रो हुन्छ है महिनामा डुङ्गाबाट, र यो पाख र स्थलबाट 25,000 जति हुन्छ। अब त्यसको कुल टोटल गर्दा त वर्षमा हामीले 5 लाख जति हाम्रो आम्दानी हुन्छ यो स्रोतदेखि।
तालबाट।
हजुर, त्यसमा खर्च हुन्छ हाम्रो यस समुदायमा हाम्रो 7 जना 8 जना कर्मचारीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई तलब खुलाउनु पर्छ। बाँकी भएको त हाम्रो महिनामा 25,500 हाम्रो कर्मचारी तलबमा खर्च हुन्छ, वर्षमा 3,06,000 यसरी खर्च हुन्छ। बाँकी भएको पैसा हाम्रो यस समुदायमा विभिन्न किसिमको अब सामग्रीहरू हुन्छन्, ल्याउनु पर्ने हुन्छ, तिनीमा खर्च हुन्छ।
त्यस्तै गरी कुनै कुराहरू मर्मत कार्यमा आउँछ, त्यहीमा खर्च हुन्छ, त्यसरी हाम्रो भएको छ। र हाम्रो यस समुदायमा हाम्रो 449 घरधुरीहरू हुनुहुन्छ, 449 घरधुरी हुनुहुन्छ। त्यसमध्ये 301 घरधुरी जनजाति हुनुहुन्छ, मधेसी 44 घरधुरी हुनुहुन्छ, अनि अन्य घरधुरीमा 29 हुनुहुन्छ र दलितमा 75 घरधुरी हाम्रो दलित रहेको छ यस समुदाय। यसै गरी कुल 449 घरधुरी हाम्रो यस समुदायमा रहेको छ। क्रमहरू पनि जारी नै रहँदै आएका छन्, सहयोग पनि गरिराख्दा पहिलाको वर्षभन्दा पनि 71 सालमा रिम्स नेपालदेखि हामीलाई 9 लाख सहयोग आएको थियो। त्यसमध्ये हामीले प्लास्टिकको डुङ्गाहरू दियौँ, त्यसमा लाइफ ज्याकेटहरू छन्, अनि माथितिर कटेज बनेको छ त्यो उसदेखि। त्यसै गरी हाम्रो यो विकास केन्द्र पर्यटन प्रवर्धन क्षेत्रबाट र हाम्रो यो गजेडी गाविस साथै यो समूहको संयुक्त लगानीमा हामीले एउटा शौचालय निर्माण गरेका छौँ। उता पारिपट्टिको यताको शौचालय गराबेल गऱ्यौँ। त्यसरी हामीले कामहरू गर्दै आएका छौँ। अब योजनाहरू भन्दा त ताललाई कसरी हुन्छ, व्यवस्थापन कसरी गर्न सकिन्छ।
पुग्यो भने हामीले चाहिँ यो गर्ने हो भने अलि यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने लागेको हुन्छ नि। यहाँलाई चाहिँ त्यस्तो लागेको खड्केको चाहिँ के छ? यो तपाईँहरूले चाहिँ तपाईँको सोच चाहिँ ताललाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ के छ, कसले चाहिँ बताउनुहुन्छ? यो त हामीलाई पनि यो जानकारी सिकाइ चाहिँ हुन्थ्यो।
बसेर
बसेर पनि हुन्छ, अब उठ्नु परेन।
भन्नुपर्दाखेरि सर हाम्रो यो सिमसार क्षेत्रको अलिक गुरुजना बनाउन पाए भन्ने हाम्रो सोच हो सर। गुरुजना बनाउन पाए, अब लार्ज इस्टिमेट सहितको गुरुयोजना बनाउन पाए यसलाई अझ अगाडि बढाउन सजिलो हुन्थ्यो कि भन्ने कुरा सरहरूको यसो उसले गर्दाखेरि के अरे सरहरूको सल्लाह सुझावले प्राविधिकहरू यसो खटाएर।
एकैछिन मैले गुरु योजना भनेर मास्टर प्लान योजना अनुसार हामीले गर्न पाए त भन्नु पर्यो होइन।
हजुर हजुर हजुर, त्यही हो,
तपाईँहरूको जुन यो मास्टर प्लान बनाएको छ कसले बनाइदिएको?
यो जिल्ला विकास सर।
जिल्ला विकासले होइन,
ए बनिसकेछ?
बनिसकेको छ होइन।
ए
त्यही
अब यहाँ कुरो के भयो भन्दा अब जो आए पनि मास्टर प्लान बनाइदिने मात्रै भयो।
अरू काम फिल्डमा काम गर्ने मान्छे भएन।
मास्टर प्लान अनुसार काम गरिदिन सघाउने मान्छे भएन होइन।
ए
अब उहाँहरूलाई प्लान बनाइदिए, मैले त्यो हुनाले गत वर्ष मैले प्लान हेरेको थिएँ, त्यो हुनाले
कुन काम गर्ने र कुन के गर्ने, पहिलो स्टेपमा कुन काम गर्ने, दोस्रो स्टेपमा कुन काम गर्ने भन्ने त्यसमा चाहिँ अलिकति त्यो खुलेको छैन क्या सर। त्यही भएर र सबै हाम्रो त्यो प्लान त हाम्रो कति 1.5 2.5 लाख जति हाम्रो यसमा खर्च भएको छ पहिला।
बुझाइ र बाहिरकाको बुझाइमा कति तालमेल छ भन्ने किसिमको हाम्रो बुझाइ अलिकति कम छ होइन।
हजुर
हाम्रो बुझाइ सामुदायिक वन भनिसकेपछि हामी एक कोरी हो होइन। सामुदायिक वन भनेको खालि हामी काठ दाउरा स्याउला सोत्तरबाट पर जान सकेनौँ।
उम्,
अनि अब यहाँ हामीले तपाईँहरूलाई आज यो यसमा राखेको छ भनेपछि खै जहिले पनि त्यो के अरे घाँस दाउरा स्याउला सोत्तर काठ दाउरा यो कुरामा अल्मलिन हुँदैन होइन।
त्यही
यसको सम्भाव्यता के हो, यसलाई कसरी चाहिँ संरक्षण र सदुपयोग गर्ने। जस्तै उदाहरणलाई हेर्नुभयो भने अब हामीले नसोचेको कुरा यहाँ हामी यहाँ बस्दा बस्दा देखिन्छ। भने ऊ त अगाडिको त्यो ठुटो रुखहरू छ नि त्यहाँ हेर्नु सबभन्दा बढी चरा बसेको छ
उम्,
होइन। यो चरा किन बसेको छ त भन्दा त्यसको आहारा यो पानीमा छ होइन। अनि त्यहाँ बस्दा उसले आफ्ना शत्रुहरू चारैतिर देख्छ होइन। उसलाई आफू पनि सुरक्षित हुन्छ, उसको आहारा पनि सुरक्षित हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि यहाँ यति धेरै भएको छ। अब तपाईँहरूले अब भर्खरै हेर्नुभयो भने यो हामीले यो सार काठ पनि हुन्न, दाउरा पनि हुन्न, यो हेर्नु यो मुलो यो बालिराख्नु भएको छ है।
उम्,
अब यसले गर्दा हामी कहाँ केही कुराहरू नबुझेका कुरा धेरै छन्।
उम्,
अब हामीले यो सामुदायिक वन भनेको घाँस दाउरा स्याउला सोत्तर हो भन्ने कुरालाई बिर्सिनुपर्छ।
मात्रै होइन। उम्,
अब हाम्रो सामुदायिक वन भनेको हाम्रो आय आर्जनको बाटो भनेको टुरिज्म अथवा पर्यटन हो र यहाँ भएका जैविक विविधतालाई हामीले चाहिँ संरक्षण र सदुपयोग गरेर यो चाहिँ समुदायको हितमा परिचालन गर्नुपर्छ भन्ने कुरालाई हामीले चाहिँ नम्बर 1 भन्नुपर्छ। अब तपाईँहरूलाई गत वर्ष मैले पहल गरेर भू संरक्षणबाट तपाईँहरूलाई चाहिँ 3 लाख पैसा दिइयो हो, 2 लाख कि 3 लाख?
हो 2 लाख भूसंरक्षण र 1 लाख।
1 लाख त मैले हो, तपाईँहरूले चाहिँ करोडौँ पैसा पनि सिद्धाउन सक्नुहुन्छ।
उम्,
यो तालको संरक्षणलाई तपाईँले 3 लाख पनि गर्न सक्नुहुन्छ। हामीले के भनेको तपाईँहरूलाई भने अब यो ताललाई पुरिनबाट बचाउनु पर्यो, यहाँ भएका चाहिँ चिजहरू गर्नु पर्यो, वरपर कम्तीमा साइकलमा चढेर एक चक्कर मार्ने गरी होइन, आएर सर वरपर चाहिँ बाटो एउटा चाहिँ 3 फिट लामो गरेर गर्नु, त्यसपछि अलिकति डिग बनाउनु, त्यसपछि कोही ठाउँमा माछाको कम्पार्टमेन्ट, माछा पनि छ होइन, गर्नुहोस्। अब माछा र त्यहाँनिर के माछा र लुगा बोटिङ सँगसँगै हुन्छ, पानी सुकाउनु पर्दैन होइन। यहाँ आय आर्जनका क्रियाकलाप हुन्छ, पर्यटनका कुराहरू हुन्छ। अब यहाँ हामी जिल्ला वन कार्यालयको तर्फबाट पनि के भन्दा हरेक वर्ष सरकारी मान्छेहरूलाई अरू मान्छेहरूलाई अब गैडुवा ताल र यो दुईवटा तालहरूलाई ल्याउने हाम्रो जिल्ला वन कार्यालयको पनि बढी ऊ छ। अब हामी चाहिँ इभन कर्मचारीहरूका चाहिँ मिलन केन्द्रको चाहिँ पिकनिक पनि यहीँ राख्ने गरेका छौँ कि, किन भन्दा यहाँ आउँदाखेरि सिडिओ साहब लगायत जज साहब लगायत तमाम मान्छेहरू आउँछ कि ताकि यहाँहरू आएर माग्न सहिलो होस्।
उम्,
अहिले पनि अब हामीले चाहिँ अब सोध्यो भने यहीँ नै आउनुपर्छ, के भने यो चाहिँ सरकारी अब उहरूलाई चाहिँ एउटा एक्सपोजर गराउनको लागि। अब नव वर्षमा यहाँ आउने मान्छे भने त्यसलाई त काटेर दाउरा बनाएर भार लाउने भन्ने चिजलाई तपाईँहरूले चाहिँ कम भ्यालु दिनुभयो।
उम्। बेच्न पाइन्छ।
अब हामीले चाहिँ के भने अब यहाँ ठुटा सुकेका ठुटा लुटा पनि अब यो क्षेत्रमा बढी मूल्यवान होइन।
तपाईँलाई अहिले बनाउनु मैले
ऊ त्यहाँ हेर्नु त्यो कति चरा बसेको छ होइन।
भन्ने कुरा चाहिँ डिटेलमा के भनेको
अब तपाईँले अब यसो हेर्नुभयो भने हरियो रुखमा भन्दा त्यो सुकेको रुखमा चाहिँ चरा बसेको छ होइन।
मलाई भनेको पत्रिका
त्यसले गर्दाखेरि अब यी सबै चिजहरूको बारेमा तपाईँहरूले चाहिँ के भने अब जस्तै अब यो सानोतिनो अब जस्तै बाटोमा तपाईँहरूले गर्ने कुराहरू यो हिँड्ने बाटोमा चाहिँ साइन पोस्ट बनाउने होइन, यो तालको आकृति बनाएर कति छ भन्ने, यसका फी कति लाग्छ भन्ने होइन, आउँदाखेरि इन्फर्मेसनहरू, हिँड्दाखेरि अब कहाँबाट कति छ हिँड्ने उहरू गराउने, यी सबै चिजहरू तपाईँहरूको चाहिँ पहिला 3 वर्ष अगाडिबाट त्यस बेला अलिकति धेरै काम भएको देखिन्छ कि मैले यसो गरेँ सर वर्ष वर्षमा कुन वर्षमा बढी काम भयो भन्दा 3 वर्ष अगाडि तपाईँहरूको अलिकति बढी काम भएको छ। त्यसपछि तपाईँहरूको काम ध्यान दिएको मात्रै छ, थप्दै थप्दै जानु पर्यो इँटा होइन। त्यो पारी बाटो बनाउनु भएको छ कति 100 मिटर जति होइन, त्यो 100 मिटरबाट हरेक एक वर्षमा तपाईँ पुरै नसक्यो भने एक वर्षमा 100 मिटर बनाउनु, अर्को वर्ष 100, यो क्रमशः हुनु पर्यो। यहीँ नै हामीले काम गर्नु पर्यो कि यसलाई चाहिँ एउटा शौचालयलाई यसलाई चुस्त दुरुस्त हुनु पर्यो, पिउने पानीको उपलब्धता हुनु पर्यो, शौचालय, पिउने पानी र बिजुली बत्ती, यी तिनवटा कुरालाई तपाईँहरूले चाहिँ अलिकति चाहिँ व्यवस्थापन गर्नु पर्यो होइन।
हजुर।
आफ्नो तपाईँहरूको यो यसको यो बाहिर यो व्यवस्थापन मिलाए अनि त्यसपछि यो चाहिँ सबै चिजहरू यो चाहिँ यही तपाईँको इन्ट्री फीबाट आउँछ।
अनि हामी छलफल कन्टिन्यू गरौँ होइन।
अब
ताल सिमसारको बारेमा पछिल्लो समयमा बढी यतातिर चाहिँ केन्द्रित छु र हामीले चाहिँ अब त्यससँग सम्बन्धित मात्रै यहाँ हामी जति चाहिँ खिचिरहेको हामीले चाहिँ एउटा साइट बनाएको छौँ। अब हामीले यहाँ चाहिँ गरेका कुराहरू अमेरिका बस्ने अथवा विश्वको जुनसुकै ठाउँमा बस्ने मान्छेले पनि हामीले यहाँ गरेको कुरा चाहिँ त्यहाँको मान्छेले हेर्न सकोस्, हामीले त्यस्तो खालको एउटा चाहिँ कहाँ जाने भन्दाखेरि आज गधेडी जाउँ अनि गएर चाहिँ डुङ्गामा चाहिँ घुमघाम पनि हुन्छ, त्यतै बसौँ, एक रात चाहिँ त्यतै बिताउँ भन्ने पनि मान्छेहरू चाहिँ अहिले आउन सक्छ। अब त्यो नवलपरासीको हामी चाहिँ अमलटारीमा चाहिँ गयौँ, अब सामान्य गाउँ नै हो नि त, अब यस्तै गाउँ हो।
उम्,
मान्छेलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ शान्त ठाउँमा चाहिँ जाउँ भन्ने हुन्छ, त्यस कारण सम्भावना चाहिँ धेरै छ। यहाँहरूले गर्नुभयो भने हामीले त्यो कुरालाई बाहिर ल्याउने काममा चाहिँ हाम्रो सधैँ सहयोग रहन्छ। यो चाहिँ ताल तलैया लगायत।
केलाउँदा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो मात्रै यसको महत्त्व होइन। अहिले हामीले थाहा नपाएका तर भविष्यमा पनि त्यसबाट पाउन सक्ने फाइदाहरूलाई पनि हामीले त्यसको लागि चाहिँ भविष्यको लागि पनि त्यसका अझै महत्त्वहरू हामीले थप महत्त्वहरू थाहा पाएर त्यसलाई प्रयोग गर्न सक्ने र त्यसले चाहिँ हाम्रो जीविकोपार्जनको एउटा आधारको रूपमा काम गर्ने स्थिति पनि यो आजको दिवसको नाराले देखाउँछ। भनाइको मतलब सिमसार क्षेत्रलाई हामीले बुझ्दाखेरि सामान्यतया सिमसार क्षेत्र भनेको त्यस्तो क्षेत्र हो जहाँ जमिन सुक्दैन अथवा जहाँ जमिन लुक्दैन पानी सुक्दैन भन्ने भनाइ छ। भनाइको मतलब जमिन र पानी सँगसँगै भएको क्षेत्रहरूलाई चाहिँ हामी सिमसार क्षेत्रको रूपमा चिन्ने गर्छौँ। र सिमसारको महत्त्वलाई विचार गरेर सन् 1972मा इरानको सहर रामसार भन्ने ठाउँमा मा चाहिँ एउटा सम्मेलन भएको थियो, जसलाई चाहिँ हामी रामसार सम्मेलन भनेर भन्छौँ। र त्यही रामसार सम्मेलनको उसबाट चाहिँ हामी रामसार क्षेत्रमा सूचीकृत क्षेत्रहरूको रूपमा पनि हामी कुरा गर्छौँ। हालसम्म नेपालमा 9वटा क्षेत्रलाई रामसार क्षेत्रको रूपमा सूचीकृत गरिसकिएको छ भने आज मात्रै पोखराका 9वटा तालहरूको क्षेत्रहरूलाई चाहिँ समावेश गरेर फेरि अर्को 10औं क्षेत्रको रूपमा चाहिँ रामसार क्षेत्रमा नेपालमा सूचीकृत हुने अवस्थामा हामी पुगेका छौँ। त्यो क्षेत्रलाई सूचीकृत गर्ने कुरामा खास गरी त्यहाँ भएका त्यो सिमसार क्षेत्रमा भएका जलपंक्षीहरूलाई आधार लिने गरिन्छ। त्यसका विभिन्न 10वटा आधारमध्ये त्यहाँको स्थानीय समुदाय, त्यसपछि त्यहाँको जीविकोपार्जनसम्म पुगेको टेवा, त्यसले चाहिँ यो जलपंक्षीहरूको संरक्षणमा पुर्याएको टेवा लगायत त्यहाँका इन्डिजिनियस कम्युनिटीहरूले त्यसबाट प्राप्त गर्ने बेनिफिट समेतका विभिन्न कुराहरूलाई आधार बनाएर सिमसार क्षेत्रमा सूचीकृत गर्ने गरेको पाइन्छ। यसरी हेर्दा नेपालमा चाहिँ आज मात्रै 10औं रामसार क्षेत्रको रूपमा नेपालमा चाहिँ 10वटा रामसार क्षेत्रको रूपमा सूचीकृत हुने अवस्थामा पुगेको छ। र रूपन्देहीको जिल्लाको हकमा हामीले कुरा गर्दा यस क्षेत्रमा भनौँ न विष्णुपुरा जुन त्यो पनि मानव निर्मित ताल हो, त्यो चाहिँ सबैभन्दा ठुलो तालको रूपमा चाहिँ रूपन्देहीमा रहेको छ भने यो दोस्रो ठुलो तालको रूपमा रहेको छ। अगाडि साथीहरूले पनि भनिसक्नु, व्यवस्थापनको हिसाबले त्यो ठुलो ताल भए तापनि त्यहाँ धेरै किसिमका चुनौतीहरू छन्, समस्याहरू छन्। हामीले सोच अनुरूप त्यसलाई अगाडि बढाउन सकिराखेको छैनौँ भने यस क्षेत्रमा सामुदायिक वनभित्र रहेको यो समयमै सामुदायिक वनभित्र रहेको सिमसार क्षेत्रले चाहिँ केही हदसम्म चाहिँ एउटा पर्यटनको हिसाबले पर्यटनको महत्त्व बोकेको छ। र यस क्षेत्रको सिमसारबाट यस क्षेत्रका मानिसहरूले खास गरी चाहिँ भनौँ न यस सामुदायिक वनले चाहिँ एउटा अर्थोपार्जनको, एउटा पर्यटनको माध्यमबाट अर्थोपार्जनको अवसर चाहिँ यसले सिर्जना गरेको छ। सँगसँगै यसले चाहिँ जैविक विविधताको संरक्षण, यहाँ विभिन्न किसिमका माछाहरू पाइन्छ। अब कतिपय अध्ययन भएका होलान्, कति नभएका होलान्, विभिन्न किसिमका चाहिँ यहाँ भनौँ न जुप्लाङ्टनहरू अथवा चाहिँ पानीभित्र रहने चाहिँ माछाहरू, त्यसपछि पानीमा रहने अरू विभिन्न किसिमका प्रजातिहरू चाहिँ यहाँभित्र छन्। त्यस्तै गरी विभिन्न किसिमका
यो झाडी सफाइले पनि अब त्यसमा रहेका छेस्का छेस्की झिँजामिटाहरू पनि लिएर गइयो र अब झाडी सफाइ गरेका दाउराहरू पनि लैयो, त्यसलाई सदुपयोग गरिन्छ र ठिक्क हिसाबले जलाएर सालभरिलाई पुग्ने गराइयो छ र त्यस्तो असर चाहिँ हामीलाई परेको छैन।
क्षति नोक्सान हुने, दार जङ्गलमा चढेर रुखहरू काटिदिने त्यस्तो छैन।
त्यस्तो खासै छैन।
दाउरा पुगेको छ,
दाउरा एकदम सहज रूपमा पुगेको छैन, असहज रूपले पुग्न पुगेको छ।
जे होस् भएको छ नि, होइन किसिमको पनि सोध्नुपर्छ होइन। जस्तै हामी यहाँ दाउरा अर्को ठाउँमा छ भने धेरै दाउरा भएको वन छ, यो चाहिँ नि यहाँ दाउरा भएको छैन भने।
जस्तै अब हाम्रो यो ताल एरियाभित्र त हामीले दाउरा काट्ने ओर्ने त त्यता गरिन्न। अब सामुदायिक हाम्रो चाहिँ उतापट्टि छुट्टै सकेर ऊ झाडी सफाइ पनि हाम्रो उतैपट्टि हुन्छ, घाँस पनि हाम्रो उतैबाट वितरण हुन्छ, दाउरा पनि हामीले उतैबाट लैजान्छौँ। यो ताल एरिया भित्रबाट त त्यस्तो चाहिँ हामीले यहाँ केही निकाल्ने ओर्ने केही पनि गरेका छैनौँ। अहिले 3 वर्ष पहिले यहाँकै माछाहरू पनि मरेका हुन्, नमरेका होइनन्। र बर्खामा त्यो रासायनिक मल अथवा त्यतापट्टि छरेको युरिया डाई पोटास भन्छौँ हामीले, त्यो पानी आएर यहाँ माछा मरेको भनेर भन्ने कुरो त्यो छैन।
त्यो त माछाको लागि
र बर्खामा फेरि त्यो उसले गर्दाखेरि पनि छैन होला। जस्तै वर्षा बढी हुन्छ, वर्षा बढी हुँदाखेरि तालमा भन्दा पनि त्यो खेतको पानी अलिकति यही ठाउँको अन्तको पानी त यहाँ त आउँदैन खेतको त, यहाँ हाम्रो आउने भनेको बाहिरबाट झरनको पानी आउँछ।
युरियाको कारणले
त्यसपछि अब।
वार्ड नम्बर 3 मा भएको जुन तालको संरक्षणको बारेमा जिल्ला विकास कार्यालयबाट पनि धेरै सहुलियत आइसकेको छ, यहाँ सेक्टरबाट पनि मिलिराखेको छ र तपाईँको जहाँसम्म केन्द्रबाट मिल्ला जस्तो जस्तो सुनिन्छ। तर यसको सिस्टमेटिक तरिकाले जान नसक्नुको कारण केही वन सेक्टरबाट अथवा जिल्लाबाट पनि यसको उपाय सोच्नुपर्छ जस्तो मलाई लाग्छ एउटा कुरा। र यसमा जस्तै अहिले भन्नुहुन्छ भने यो गजेडी गाविसमा सबभन्दा सानो जनसङ्ख्या भनौँ न घरधुरी भएको एउटा यत्रो तालमा जम्मा 500 घरधुरी पनि छैन। यसको आम्दानी भन्ने भने जहाँसम्म सालको 50-60 लाखको आम्दानी हुने ठाउँ छ यो। यसको परिचालन गर्न भनेको जहाँसम्म यहाँको उपभोक्ताले सोध्नु भएको छैन र यसको केही सङ्ख्यामा घरधुरी बढाइदिएर समस्या गर्न सकिन्छ।
ठेकेदारलाई यहाँबाट हटाउने कार्यक्रम भयो। साथसाथै गाविस प्रतिनिधि पनि विहीन हुनुभयो, अन्त्यकाल पनि सिद्धियो होइन।
कतिपय यहाँ सम्राट छल्ला आएका जालीहरू पनि अध्यक्षका घर आउँदै गए लट्के। सित गाविससित पहल हुँदै थियो, यो गाविसको मताहत हुनुपर्छ। अनि एउटा जम्काई संस्था थियो, त्यो जम्काईलाई दिउँ भन्ने जमर्को पनि यहाँ गाविसले गर्न खोजेको थियो। अन्तिममा यहाँ हाम्रो झम्मन बहादुर हुनुहुन्थ्यो पुरानो वार्ड अध्यक्ष, यसको इतिहास यसरी पल्टाइदिनु पर्दो र सरहरूलाई पनि अलिकति स्पष्ट हुन्छ। उहाँले के विरोध ल्याउनु भने यो जम्काईलाई दिनुहुन्न, यो विदेशी संस्था हो, यसले यहाँ बिगार्छ। उसले मात्र गाविसमा के कुरो राखेको थियो भने
र चाहिँ लगानी गरेर जुन हिसाबले उहाँहरूले काम गरिरहनु भएको छ त्यो हिसाबले गरेको हिसाबले त उहाँहरूले अग्रणीय रूपमा त लिनै पर्ने हुन्छ। अरू ताल तलैयाहरू सुके भन्ने कुरा यहाँहरूले भन्नुभयो, त्यो हिसाबले सुकेका कुरा त छँदैछन्, तर यसलाई जोगाउने विषयमा चाहिँ गर्ने कुरामा त।
सुकेका कोही पनि छैनन् सर।
हामी भित्रै छौँ, जस्तै काठ दाउराको उपभोक्ता हामी भित्रैका हौँ, तर यो सुन्दरताको उपभोक्ता बाहिरका हो। यो त्यसले गर्दाखेरि अब हामीले यहाँ सोध्नुपर्छ, हामीले उपभोग गर्ने यहाँ सुन्दरता बढी हो कि काठ दाउरा हो? यदि सुन्दरताले हामीलाई के अरे काठ दाउरालाई उछिनेको छ भने हामीले अब काठ दाउरालाई बिर्सनुपर्छ। अब हामी सुन्दरता भनेको के हो त भन्दा यही प्रकृति हो। प्रकृतिको विकास आवश्यक छैन, प्रकृतिलाई हामीले कुनै विकास गर्नुपर्ने जरुरी छैन, मात्र प्रकृतिलाई हामीले संरक्षण गरे पुग्छ। त्यसकारण सबभन्दा ठुलो कुरो हामीले प्रकृतिको संरक्षण मात्रै गरिदियो भने प्रकृति संरक्षणको माध्यमबाट हाम्रो हो विकास हुनुपर्ने। विकास हुनुपर्ने कसको त भन्दा हामीहरू यसका उपभोक्ताहरूको। र यो कसरी भन्दा यो प्रकृतिको अथवा यो ताल तलैयाको संरक्षणको माध्यमबाट। त्यसले गर्दाखेरि आयौँ होइन, अब यहाँ हाम्रा चर्चा परिचर्चा बढी चले, यो गाविसमा ठिक हो कि विविसमा ठिक हो कि अब वनमा ठिक हो कि कहाँ ठिक हो भन्ने कुराहरू चाहिँ हामी कहाँ उठ्छ। तर हामीले यी वाद विवाद गर्ने विषय हुन् जस्तो मलाई लाग्दैन। यी वाद विवाद कहिले आउँदा हामीले यसलाई चाहिँ सतही रूपमा यहाँ जति।